संसदमा जसरी हंगामा भएको छ त्यो विषयमा हामीले नेकपा एमालेका माननीय सांसद भगवती चौधरी, माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाल, माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटा जो भित्र बोल्न खोज्दै हुनुहुन्थ्यो तर सभामुखले माइक अन गरिदिनु भएन, उहाँको प्रतिक्रिया। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठ लगायतका हामीले प्रतिक्रिया लिएका छौँ।
केपी ओलीको आदेश यहाँ ल्याएर पालना गर्नु भएन।
सभामुखले
हो, केपी ओलीको आदेश पालना गर्ने ठाउँ होइन संसद।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ प्रश्न उठिसकेपछि।
दिनुपर्छै पर्दैन। होइन, नैतिक प्रश्न त त्यो अदालतले उठायो, कारवाही गर्ने निकाय छ नि त। त्यो एमाले कारवाही गर्ने हो र ओलीले कारवाही गर्ने हो र?
माओवादी केन्द्र र एमालेकै किन द्वन्द्व पटक पटक त्यो स्थिति देखियो, जातीय दुश्मन जस्तो देखियो के?
होइन, यहाँ सुन्नुहोस्, अब त्यो यो एउटा शब्दको लागि जुन चाहिँ बोलीचालीकै भाषामा हामी हिंसा भन्छौँ, महिला हिंसा, पुरुष हिंसा। र यहाँ सुन्नु न, पद
पुष्टि त भएको छैन नि त माननीयज्यू, आरोप त होला, पुष्टि त भएको छैन।
नै पद र उसले चाहिँ दिएको जिम्मेवारी त्यसरी चाहिँ हुँदैन। उठाओस् न त, प्रधानमन्त्रीलाई उठेको छ भने प्रधानमन्त्रीलाई उठाउनुहोस्, अन्यलाई पनि उठाउनुहुन्छ भने अन्यलाई गलत छ भने गलत हुँदाखेरि दिइन्छ।
के राजीनामा दिनुहुन्छ त प्रधानमन्त्रीज्यूले प्रश्न उठेपछि? नक्कली भुटानी शरणार्थी प्रकरण खोलौँ भन्दै त्यहाँ जुन किसिमको प्रस्तुति केही दिन अघि तपाईँले दिनुभएको थियो, अलिकति मैले स्मरण गराएँ त्यो घटनालाई।
हो होइन, यसमा म त्यति बेला एकदम आक्रोशित किन भएको भन्दाखेरि इन्दिरा राणा मगर जस्तो मान्छेलाई तस्कर भन्ने शब्द प्रयोग गर्दाखेरि राजनीति यस्तो घृणित पनि बनाउनु भएन नि होइन, त्यस्तो मान्छेलाई जे पाइदियो भनिदिने।
किन एमालेसँग नै तपाईँहरूको यस्तो परिरहेछ अहिले?
होइन, अब त्यो त तपाईँले मलाई कुट्न आएपछि त मैले तपाईँलाई प्रतिवाद गर्नु पर्यो, अर्को क्यामेराम्यान भाइसँग गएर प्रतिवाद गरेर त भएन। बिचौलियाहरूले भदौ असोजसम्मको म्याद दिएका छन्, भदौ त लागि नै यहाँ आधा उधी गइ नै सक्यो भन्दा असोज कार्तिकसम्ममा बिचौलियाहरूले दिएको टास्क पुरा गरेन भने फेरि बिचौलियाहरूले चाहिँ यो सरकारलाई दबाब दिनेवाला छ। अपदस्थै गर्नुपर्ने, गलहत्यार निकाल्न पर्ने तहको उहाँको कमजोरी र अपराध छैन।
होइन, प्रश्न उठ्यो भन्नुभयो नि त हिजो गोकुल बास्कोटा एमालेका माननीयले,
होइन, प्रश्न त गिरिबन्धु टी स्टेटमा बहालवाला सामान्य सब प्रधानमन्त्रीको उठेको होइन। गर्दै गरौँला, हेर्दै जाउँ यहाँ उहाँहरू कस्तो परिस्थिति ल्याउनुहुन्छ त्यो त त्यहाँ कथाले मागेपछि होला नि।
यहाँभित्र वेल हेर्नुहुन्छ,
उहाँहरूले कुनै कदम लिइहाल्नुभयो भने त्यसको प्रतिकार गर्नको लागि हामी आन्तरिक तयारीमा लागिसकेका छौँ। नेपाली काङ्ग्रेसको मेन बिजनेस के भएको छ भने नेपाली काङ्ग्रेस र काङ्ग्रेसीहरूको मेन बिजनेस चाहिँ रासोपाको खेदो खन्ने, खिसी टिउरी, सामाजिक सञ्जालमा कमेन्ट्स, त्यो सबै चिज गर्ने। यतातिर एमालेका साथीहरूको हेर्नुभयो भने माओवादी लक्षित धेरै छ।
निर्णय गरेर औपचारिक रूपमा संसदमा अगाडि बढे भने तपाईँहरू त प्रतिपक्षी दल हो, तपाईँहरूको भूमिका के रहन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका माननीय सांसद र नेकपा एमालेका माननीय सांसदको बीचमा जुहारी चलेको छ। सभामुखले त्यहाँनिर रुलिङ गर्ने स्थिति आयो। सभामुखले माननीयहरू तपाईँहरू आफ्नो आसन ग्रहण गरिदिनुहोस्, बोल्दाखेरि माइकबाट बोल्ने हो, त्यहाँ सिटमा बसेर आफू आफू नबोल्नुहोस् भनेर त्यो खालको आग्रह सभामुखले गरिरहनु भएको थियो। तर माननीयहरू, विशेष गरी माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटा र त्यस्तै गरी नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौला बीचमा दोहोरो कुराकानी, दोहोरो आरोप र प्रत्यारोप चलिरहेको थियो। त दर्शकवृन्द, यति बेला संसदको गतिविधि हेर्दा लाग्छ यो संसद हो कि मछली बजार हो, झन्डै झन्डै त्यो खालको आभास अहिले संसदमा हिजो आज देखिन थालेको छ। जनताका मुद्दाहरू एकातिर छन्, जनताका आवाजहरू एकातिर छन्, एकले अर्कालाई आरोप लगाउने कार्य जारी रहेको छ। यतिसम्म देखिन्छ कि माओवादी केन्द्र र एमालेको परिरहन्छ, नेपाली कङ्ग्रेस र रासोपाको परिरहन्छ। यस्तो लाग्छ कङ्ग्रेसले रासोपासँग झगडा गर्ने जिम्मा लिएको छ, नेकपा एमाले माओवादी केन्द्रसँग झगडा गर्ने जिम्मा लिएको छ। यो तहबाट प्रतिनिधि सभाको बैठक अगाडि बढ्दै गयो भने यो प्रतिनिधि सभाको मर्यादा, गरिमा अनि औचित्यमाथि कस्तो खालको गम्भीर प्रश्न आउला। अबको आगामी बैठकमा पनि यो हिंसाको विषयलाई नछाड्ने भन्दै माओवादी केन्द्रका माननीय सांसदहरूले हामीसँग प्रतिक्रिया दिइसकेका छन्। त दर्शकवृन्द, अब आगामी बैठक के हुन्छ? एकातिर यो विषय छ, अर्को विषय रहेको छ उपसभामुखज्यूको। उपसभामुखज्यूले आचरण विपरीत काम गर्नुभयो, त्यसरी यस्तो उपसभामुख जस्तो पदमा आचरण विपरीत काम गर्नेलाई अब हामीले राजीनामा गराउनुपर्छ। राजीनामा गरेर मार्ग प्रशस्त नगरे हामीले कानुनी प्रक्रिया अनुसार उहाँलाई पदच्युत गर्नुपर्छ।
यो कसको बोली हो? नेकपा एमाले। यो कसको बोली हो? प्रधानमन्त्री केपी शर्मा ओली। र यसमा कसले साथ दिँदैछ? नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा। कसले साथ दिँदैछ? अहिले सिङ्गो नेपाली कङ्ग्रेस यसमा साथ दिनलाई उद्धत देखिएको छ। हुन त त्यहाँ केही विवादित र विभाजित मतहरू पनि छन्, तर अन्ततगत यो खालको स्थिति छ। अब प्रश्न आउँछ, नेकपा एमालेका माननीय सांसद गोकुल प्रसाद बास्कोटाले भने जस्तै उपसभामुखज्यू तपाईमाथि प्रश्न उठिसक्यो, अब राजीनामा दिनुहोस्। अब प्रश्न आउँछ के प्रधानमन्त्रीको विषयमा के आवाज उठेको छैन? प्रधानमन्त्रीमा प्रश्न तेर्सिएको छैन? मिडियाका कुरा त छोडिदिनुहोस्, तपाईँहरू मिडियाको कुरा नमान्नु होला, तर प्रतिनिधि सभाभित्र नै प्रधानमन्त्रीको विषय र उहाँसँग जोडिएका काण्डका विषय, गिरिबन्धु टी स्टेटदेखि लिएर बग्रेल ती विषयहरूमा प्रश्न उठेका छन्। कि अब प्रधानमन्त्रीले पनि प्रश्न उठ्यो भनेर नैतिकताको आधारमा राजीनामा दिने हो? त्यस्तै गरी अहिले रहेका विभिन्न मन्त्रीहरू, चाहे हामी परराष्ट्र मन्त्रीको कुरा गरौँ, चाहे अर्थमन्त्रीको कुरा गरौँ, चाहे ऊर्जा मन्त्रीको कुरा गरौँ, कोही बालुवाटार जग्गासँग जोडिएका छन्, कोही नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएका छन्, कोही स्काउटको जग्गा हडप्ने विषयमा जोडिएका छन्। यस्ता त विभिन्न खालका आरोप लागेका छन्। के अब यी सबैले नैतिकताको आधारमा राजीनामा दिन्छन्? त समग्रमा यही देखिएको छ, संवैधानिक परिषदको बैठक पनि आज स्थगित गरिएको छ। किनभने संवैधानिक परिषदमा अहिले जुन खालको अवस्था छ, सत्तारूढ दलले बहुमत पुर्याउन सक्दैन, बहुमत नपुगेपछि संवैधानिक निकायमा नियुक्ति गर्न सक्दैन। त्यसैले गर्दाखेरि उपसभामुखलाई टक्रक्कै एउटा बहाना बनाएर हटाएर उपसभामुख नेपाली कङ्ग्रेसको तर्फबाट बनाएपछि स्पष्ट बहुमत पुग्छ। र विगतमा जसरी नै संसदलाई डिजल्भ गरेर ओलीजीले विभिन्न संविधानका धाराहरू भन्दै जसरी नियुक्ति गर्नुभएको थियो विभिन्न संवैधानिक निकायमा, अब त प्रक्रिया पुग्छ। अब विभिन्न खालका संवैधानिक निकायमा पदहरू खाली हुँदैछन्, केहीमा खाली छन्। अख्तियार प्रमुखको पनि अब समय सकिन लागेको छ, निर्वाचन आयोगका प्रमुख आयुक्तको पनि सकिन लागेको छ। हो, त्यसैले गर्दा अहिले जसरी जुन काण्ड भ्रष्टाचारका विषयहरू उठेका छन्, सबै निकायहरूमा आआफ्ना मान्छेलाई नियुक्ति गरेर आफू सेफ साइडमा सुरक्षित हुनको लागि यो खालको कदम उठाउने र उठाउनको लागि कङ्ग्रेसलाई उद्धत गराउने प्रपञ्चमा नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभयो भनेर अहिले गम्भीर आरोप आम जनताले लगाइरहेका छन्। त दर्शकवृन्द, हामीले उपसभामुखको विषय र त्यस्तै आज संसदमा जसरी हङ्गामा भएको छ त्यो विषयमा हामीले नेकपा एमालेका माननीय सांसद भगवती चौधरी, माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाल, माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटा जो भित्र बोल्न खोज्दै हुनुहुन्थ्यो तर सभामुखले माइक अन गरिदिनु भएन, उहाँको प्रतिक्रिया। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठ लगायतका हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आजको सामग्री क्रमैसँग प्रस्तुत गर्दैछौँ। यति बेला माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाल हुनुहुन्छ। माननीयज्यू, आज जुन किसिमका परिदृश्यहरू संसदमा देखिए यसलाई अब तपाईँहरूले कसरी लिनुहुन्छ?
संसदभित्र नेकपा एमालेको तर्फबाट केही मान्यज्यूहरूले सुनियोजित ढङ्गले माओवादी जनयुद्धलाई चाहिँ अलि बढी चाहिँ हिंसात्मक हो भनेर पुष्टि गर्न खोज्ने, प्रमाणित गर्न खोज्ने संसदभित्र र बाहिर पनि प्रधानजीले बोलिराख्नु भएको छ। भनेपछि जबरजस्त सुनियोजित ढङ्गले हैन 10 वर्षे महान जनयुद्धलाई अस्वीकार गर्ने, जनयुद्धबाट प्राप्त उपलब्धिहरू संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातलाई अस्वीकार गर्ने, मूलत कङ्ग्रेस एमालेको जो 7 बुँदे सहमति छ, जो मुलुकलाई चाहिँ एकात्मक केन्द्रित शासन व्यवस्थामा फर्काउने, समावेशी समानुपाती हटाइदिने, संघीयता खारेज गरिदिने, जुन उनीहरूको चाहिँ एउटा सहमति छ त्यो हामीले त्यसलाई प्रतिगामी सहमति भन्छ। त्यो प्रतिगामी सहमति कार्यान्वयन गर्नको निम्ति बनाएको वातावरण बनाउन उहाँहरूले जनयुद्धमाथि आक्रमण गर्नुभएको। जनयुद्धलाई अस्वीकार गर्नु भनेको वर्तमान व्यवस्थालाई अस्वीकार गर्नु, परिवर्तनलाई अस्वीकार गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्नु। त्यस कारण उहाँहरू पछाडि फर्किन चाहनुहुन्छ। यही विषयलाई लिएर जनतामा भ्रम पैदा गर्ने, संसदभित्र संसद बाहिरबाट, त्यसपछि परिवर्तनका मुद्दामाथि आक्रमण गर्ने, परिवर्तनमा पक्षधर राजनीतिक दलमाथि आक्रमण गर्ने र जनयुद्धको ऐतिहासिक विरासतमाथि आक्रमण गर्ने जो प्रयत्न गर्नुभएको छ त्यसको विरुद्धमा हामीले गरेको प्रतिवाद हो, प्रतिरोध हो।
सभामुखको भूमिकालाई कसरी हेर्नु भएको छ यहाँहरूले?
सामान्य सभामुखजीले पहिले संविधान पढ्नु पर्यो। संविधानमा हिंसा लेखेको छैन, संविधानमा प्रश्न लेखेको सशस्त्र सङ्घर्ष, सशस्त्र सङ्घर्ष।
नियमावली पढ्नुभयो नि त, प्रतिनिधि सभा नियमावली 2079
प्रतिनिधि सभा नियमावली पनि पढ्नु, प्रतिनिधि सभा नियमावलीको चाहिँ हाम्रो चाहिँ 26 र 20 र 26 हेर्नु पर्यो। त्यहाँ के भनिएको छ भने एकले अर्कोलाई होच्याउन पाइँदैन, अपमानित गर्न पाइँदैन, एकले अर्कोलाई पिन्च पुग्ने, चोट लाग्ने खालका शब्दहरू, वाक्यांशहरू प्रयोग गर्न पाइँदैन, प्रष्ट लेखेको छ। हो, त्यो हिंसा भनेर चाहिँ जनयुद्ध हामीलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई उहाँहरूले पिन्च गर्नुभयो होइन, पीडा चोट दिनुभयो। जनयुद्धबाट स्थापित संहिता गणतन्त्र स्वीकार्ने, होइन उपभोग गर्ने, राष्ट्रपति प्रधानमन्त्री बन्ने, मेयरहरू बन्ने, त्यसपछि जनयुद्धलाई अस्वीकार गर्ने भन्ने कुरा चाहिँ त्यो बदनियतपूर्ण छ। त्यस कारण प्रतिनिधि सभा नियमावली विपरीत पनि छ, संविधान विपरीत पनि छ। सामान्य सभामुखले एकपटक के गर्नु पर्यो, संविधान पनि पढेर आउनु पर्यो, प्रतिनिधि सभा नियमावली पनि पढेर आउनु पर्यो। केपी ओलीको आदेश यहाँ ल्याएर पालना गर्नु भएन हो, केपी ओलीको आदेश पालना गर्ने ठाउँ होइन संसद।
सभामुखले?
उहाँ सरकारमा हुने होइन, मन्त्री होइन चाहिँ सामान्य सभामुख। यो संसदको के हो त, हामी सबै सांसदको कमान्डर हो। संसदमा सांसदहरूको भूमिकालाई सुनिश्चित गर्ने ठाउँ हो, सांसदको अधिकार रक्षा गर्ने ठाउँ हो। त्यस कारणले गर्दा सभामुख अहिले केपी ओलीको कार्यकर्ता बन्नुभएको छ, कार्यकर्ता होइन सभामुख बन्नु मैले आग्रह गर्छु। धन्यवाद।
अन्तिम प्रश्न, उपसभामुखको बारेमा जुन कुराहरू आएको छ, उहाँलाई लगभग हटाउनेमै गएका छन्। उपसभामुखलाई हटाउन संवैधानिक परिषदमा बहुमत पुर्याएर संवैधानिक निकायमा नियुक्ति गर्ने उद्देश्यका साथ कङ्ग्रेस एमाले अगाडि बढेका हुन् कि उपसभामुखले साँच्चै आचरण विपरीत काम गरेको हुनाले यो कदम अगाडि बढ्दैछ? तपाईँहरूको बुझाइ के छ?
अब 1.5 वर्ष अगाडिको कुराहरू छ यो, होइन, गत फागुनतिरकै कुरा देखिन्छ। उपसभामुख निर्वाचित हुने बित्तिकै उहाँले गरे मानवीय कमजोरी देखिन्छ हाम्रो आँखाबाट हेर्दा। भले कानुनको आँखाबाट विद्यमान ऐन कानुनको मात्र यदि कमजोरी गरेको पुष्टि हुन्छ भने उहाँले कारवाही भोग्नुपर्छ, त्यो एउटा पाटो छ। तर अहिले किन उठाइयो 1.5 वर्षपछि भन्दाखेरि कङ्ग्रेस एमालेहरूको संवैधानिक परिषदमा अल्पमतमा परिसकेपछि कमरेड केपी ओलीलाई स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक निर्णय लिन्छ, आफ्ना कार्यकर्ता भर्ती गर्नु छ, होइन, कमिसन र करप्सन आदि राज्य प्रणाली सञ्चालन गर्नुपर्छ। त्यसको निम्ति के बाधा भयो? बाधक के हो? संवैधानिक परिषद भयो। संवैधानिक परिषदमा अराजक गतिविधि गर्न नपाइने, अराजक निर्णयहरूलाई चाहिँ अनुमति के भन्छ स्वीकृति दिने परिस्थिति पैदा नभएपछि उहाँको मुख्य जोड यदि उपसभामुखको कमजोरी थियो भने त एमाले पनि साथमै थियो, कङ्ग्रेस पनि साथमै थियो, हिजो किन उठाइएन, आज किन उठाइँदैछ? यसको अर्थ नैतिक प्रश्न जो उठाइन्छ, नैतिक प्रश्न उठाउने नैतिक तागत कङ्ग्रेस एमालेमा छ, सम्मान्य प्रधानमन्त्रीज्यूमा छ। सम्मान्य प्रधानमन्त्रीज्यू आफैलाई गिरिबन्धु टी स्टेट चाहिँ प्रकरणमा सम्मानित अदालतले नीति निर्णयकर्तालाई नै अनुसन्धान दायरामा ल्याउनु भनेर फैसला गरेको छ। उहाँले राजीनामा दिनु पर्दैन,
ए, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ प्रश्न उठिसकेपछि।
दिनुपर्छै पर्दैन होइन। नैतिक प्रश्न त त्यो अदालतले उठायो, सम्मानित सर्वोच्च अदालतले चाहिँ के फैसला गरेको छ। त्यसै गरी परराष्ट्र मन्त्रीजी जो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनु भएको छ, नैतिक आधारमा राजीनामा दिनु पर्दैन। अर्थमन्त्रीजी आफै 8 आना जग्गा घुस खाए बापत लिएको जग्गा फिर्ता गरेर उन्मुक्ति पाउनु भएको छ, उहाँले राजीनामा दिनु पर्दैन। ऊर्जा मन्त्री आफै स्काउटको जमिन ठगी प्रकरण 15 करोड खाएर मन्त्री झन्डा हल्लाइरहनु भएको छ, उहाँले राजीनामा दिनु पर्दैन। यस्ता दर्जनौँ सांसद र मन्त्रीहरू छन्, मैले नाम लिन चाहन्न, दर्जनौँ सांसद र मन्त्रीहरू जो अनैतिक छन्, अनैतिक ढङ्गले चलेका छन्। त्यस कारण पहिले उहाँले राजीनामा दिनु पर्यो, त्यसपछि अनुसन्धानको दायरामा चाहिँ सामान्य के भन्छ मान्य उपसभामुखले राजीनामा दिनुपर्छ भन्ने हाम्रो मान्यता। मान्य उपसभामुखले ठिक गर्नु बेठिक गर्नु हो, योसँग हाम्रो सम्बन्ध होइन। त्यो त अख्तियार प्राप्त संस्था छन्, राज्य मात्र निकायले अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गरेर उहाँहरू स्वतन्त्र छन्। तर संवैधानिक परिषदमा बहुमत पुर्याउनुको निम्ति हो उपसभामुखलाई चाहिँ उहाँहरूले चाहिँ दुरुपयोग गर्न खोज्नु भएको छ, उपसभामुख पदको दुरुपयोग, त्यसपछि एउटा चाहिँ अब सम्मानित नेतृत्वलाई विस्थापित गर्ने कुरा, सिद्ध्याउने कुरा, उहाँको चरित्र हत्या गर्ने चाहिँ दुष्प्रयत्न गर्नुभएको छ नि, यो ठिक हो। तर गलत गर्नुभएको छ भने त कारवाही गर्ने निकाय छ नि त, त्यो एमाले कारवाही गर्ने हो र ओलीले कारवाही गर्ने हो र अथवा चाहिँ कङ्ग्रेसले कारवाही गर्ने हो र? र अख्तियार प्राप्त संस्थाले अनुसन्धान गर्दा कमजोरी देखियो भने त स्वतः के भन्छ निलम्बन पर्छन्, टोबा रायमा जेलमै छन् त। अरू सानो गीताजी मान्य गीता चाहिँ जेलमै हुनुहुन्छ। यस कारणले गर्दाखेरि अनुसन्धान प्रक्रियालाई हामीले सहयोग गर्छौँ, तर बदनियतपूर्ण ढङ्गले संसदमा जबरजस्त प्रवेश गराएर हटाएर त्यसपछि संवैधानिक परिषदमा आफ्नो कार्यकर्ता भर्ती गर्ने, आफ्नो यसम्यान भर्ती गरेर आपराधिक गतिविधि गर्ने, अपराध कर्मलाई चाहिँ स्वीकृति दिने जुन संवैधानिक परिषद बनाउने उनीहरूको जुन बदनियत देखिन्छ, त्यसको विरुद्धमा चाहिँ हामी लड्छौँ, प्रतिवाद गर्छौँ। धन्यवाद।
हस्, thank you, thank you. जुन घटनाक्रम अहिले विकसित भइरहेछ उपसभामुखको विरुद्धमा कङ्ग्रेस एमालेबाट विशेष गरी, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यसमा मेरो व्यक्तिगत भन्छु, यसमा उहाँहरूले थालोस् प्रक्रिया, एउटा प्रक्रिया थालेपछि एउटा माप, एउटा मार्क पनि बन्छ होइन, के हो त हाम्रो एक्सपेक्टेसन सबैबाट, अनि त्यही अनुरूप त्यो हामीले त्यो जब मापन गर्छौँ त्यो मापदण्डबाट चाहिँ सबैजना त्यही मापदण्ड अनुसार परीक्षित हुनु पर्यो होइन। त्यो भयो भने देशलाई राम्रै हुन्छ। र दोस्रो यहाँहरू सबैले मिस गरिरहेको म दुईवटा कुरा भन्छु है।
प्लिज।
यो संवैधानिक परिषदको संशोधन हामीले राखेको थियो, याद छ? त्यो प्रतिवेदन ठिक्क छ के, तर अहिलेसम्म पेस भएको छैन। तपाईँलाई अचम्म लाग्दैन त्यो के भन्छ यो विधान कसरी बनाउने, अरू अरू प्रतिवेदनहरू त्योभन्दा पछि पेस भएको प्रतिवेदनहरू, विधेयकको प्रतिवेदनहरू सबै भट्टाभट प्रस्तुत भइरहेछ, त्यो प्रतिवेदन चाहिँ प्रस्तुतै हुँदैन। यो तपाईँहरूले एकदम मननीय सोच्नु होला, एउटा बस्नु होला, मैले भन्यो भने फेरि म बायस भन्छ होइन। एउटा त्यो आज हाम्रो परिषदको बैठक थियो, त्यो परिषदको बैठक एकदम मेरो स्वास्थ्यको कारणले मैले गर्न सक्दिनँ भनेर त्यसलाई प्रधानमन्त्रीज्यूले स्थगित गरिदिनु भएको छ।
एकदम सिम्पल कुरा छ क्या, यो किन कसलाई ल्याउन खोजेको हो? संवैधानिक परिषदमा बैठक हुनुपर्ने बैठक खारेज गरेर र यो सदनमा त हिजै पनि देखिएको थियो होइन, त्यो यो सत्तापक्ष दलका मान्छे के भन्छ सांसदहरूले मान्यज्यूहरूले त्यो सही गराउँदै हिँड्नु भएको थियो कि त्यो देखेकै हो होइन।
माननीयज्यूहरूले
तर यसमा मैले पहिला पनि भनेको थिएँ, यसलाई छानबिन गर्ने हो भने राम्ररी छानबिन गर्नुहोस् के, छानबिन चाहिँ राम्ररी गर्नुहोस्। त्यो एउटा ट्याग लगाएर डाम्ने हिसाबले गर्ने चाहिँ नगरिदिनुहोस्। इन्दिरा राणा मगर उहाँले जति यो देशको लागि गर्नुभएको छ, जेलमा बसी बच्चाहरूलाई गर्नुभएको छ, त्यो पुण्य त मलाई लाग्छ यो सदनमा कसैले कमाएको छैन होइन। त्यस्तो मान्छेहरू राजनीतिमा आउँदाखेरि त्यसमा त्यहाँबाट पैसा कमाउँछु भनेर आएको होइन होइन। नितान्त म केही गर्छु, म सेवा गर्छु, मैले बच्चाहरूको टेक केयर, म अरूलाई टेक केयर गर्छु भनेर आएको मान्छेहरू हो। त्यस्तो मान्छेहरू जति प्रतिनिधि सभामा आउँछन्, जति जनप्रतिनिधि हुन्छन्, हाम्रो समस्याहरू बुझेर आएका हुन्छन् होइन, धरातलसँग जोडेर आएका हुन्छन्। त्यसैले त्यस्तो मान्छेहरू बढी आउनुपर्छ। र जुन हिसाबले यो डाम्ने खेल भइरहेछ, यो मैले उतिखेर पनि भनेको थिएँ, हामीलाई यो कतिचोटि मैले मागिसकेँ, यसमा अभिमुखीकरण दियो, यसमा अभिमुखीकरण दियो भन्दा त्यो चाहिँ कहिल्यै दिँदैनन् के, कहिल्यै दिँदैनन् होइन। चाहिएको अब हामी त राजनीतिक पृष्ठभूमिबाट आएको होइन नि होइन। अहिले तपाईँले मसँग सोधिराख्नु भएको छ, मलाई यो शब्द यसरी प्रस्तुत गर्ने उसरी आउँदैन, क्लिष्ट आउँदैन के, किनभने हामी त्यसरी हुर्केको पनि होइन होइन। भनेपछि यो राजनीतिक स्कुलिङ यसमा यो यसमा त्यो भनेर त हुँदैन। त्यो मात्र होइन, हामीलाई तपाईँहरूलाई अचम्म लाग्छ यो के भन्छ, कतिजना मान्छेहरूले यो मान्छेले नि यस्तो गरेछ भनेर हामीलाई फोटो चाहिँ पठाइरहेछ होइन। तर त्यस्तो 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 खालको राजनीति गर्न हामी आएकै होइन होइन। म त्यसको लागि म आएको होइन। मलाई इन्दिरा राणा मगर जस्तो मान्छेहरू धेरैभन्दा धेरै आइदिए हुन्थ्यो प्रतिनिधि सभामा होइन। यो हामीलाई एउटा मुद्दा पनि परेको थियो समानुपातिकमा चाहिँ नि, हामीलाई भन्नाले सबैजना समानुपातिक सांसदहरूलाई प्रतिवादी बनाएर यो समानुपातिकमा चाहिँ नि एकदमै हुने खाने वर्गको आयो, संविधानले सोचेको जस्तो आएन भनेर त्यो मुद्दा I think writ खारेज भयो क्या हो होइन, रिट खारेज भयो। तर त्यति बेलाको त्यो फैसला पनि एकतालि तपाईँहरूले पढिदिनुपर्छ। हामीले समानुपातिकबाट ल्याउनु खोजेको मान्छेहरू कस्तो हो त? त्यस्तै जनप्रतिनिधि हो नि त होइन, जनता जस्तो छ त्यस्तै प्रतिनिधि आइदियोस् भन्ने हो नि होइन। कोही जनताको खुट्टामा चप्पल छैन भने त्यस्तै जनप्रतिनिधि आओस्, हाम्रो एक्सपेक्टेसन संविधानले परिकल्पना गरेको थियो। भनेपछि जति इन्दिरा राणा मगर जस्तो व्यक्तित्वहरू प्रतिनिधि सभामा आउँछ त्यो राम्रो हो। पहिला उहाँ प्रतिनिधि सभामा आउनु अगाडि उहाँको फोटो पोस्टाइ पोस्टाइ त धेरैजनाले माइलेज खाछ, फुटेज खाछ होइन। अब उहाँले राजनीतिमा केही खुट्टा उचाल्नुभयो, केही गर्नुभयो, त्यसमा उहाँले मिस्टेक बाहेक केही देख्नु भएको छैन होइन। उहाँ उपसभामुखकोमा जानुहोस् न, त्यो कुरा गर्दाखेरि तपाईँलाई यस्तो भनेको त मन कुटुक्क भयो, तपाईँले कोसीमा कति गर्नुभएको छ त थाहा छ भनेर चाहिँ नि त्यो के भन्छ पर्सनल लेभलमा भन्छन्, तपाईँले यस्तो गरेको, तपाईँले गरेको गलत भयो भनेर। तर यो नितान्त यो पार्टीको उर्दी जारी गरे जस्तो होइन। आज सबै नेपाली काङ्ग्रेसका सांसदहरूले हिजो दुईजनाले विशेषमा बोलेको थियो क्या हो, अनि हिजो चाहिँ नि सबै एमालेका सांसदहरूले जसरी जुन शब्दावली प्रयोग भएको छ यो त व्हिपै जारी गरेको लेभलमा गरेको छ होइन। र यो राजनीतिक के भन्छ फाइदा र बेफाइदाको लागि भएको छ। यदि उहाँहरूलाई एउटा ऱ्याङ्क राख्नुपर्ने थियो भने के भन्छ यो त ब्युरोक्रेसीको प्रोटोकल ट्रेनिङमा पनि अभिमुखीकरणमा पनि हुन्थ्यो होला नि होइन, त्यो के पनि छैन। भनेपछि एउटा आम नेपालीले राजनीतिको ब्याकग्राउन्ड नभएको, त्यो पैसा खुवाउन नसकेको होइन, अहिले पनि त कतिवटा त्यो स्काउटको जग्गाको पैसा तिरेको छैन भनेर आउँछ, तर त्यो स्ट्यान्डर्ड फरक भयो के। र यसमा उहाँलाई यस्तो यो एउटा गोटी जस्तो गरेर प्रयोग गरियो कि इन्दिरा राणा मगर संसद भवनमा छिरेर कतिजना खुसी भएको छन् र कतिजना दुखी भएको छन्। र उहाँको संसद भवनभन्दा अगाडिको उहाँको पृष्ठभूमि हेर्ने हो भने त्यही उहाँको फोटो पोस्टाइ पोस्टाइ धेरैले फुटेज खाछ, माइलेज खाछ, ओहो यस्तो महान नेपाली जसले देश विदेशमा गएर यस्तो गर्यो भनेर भन्ने। अहिले चाहिँ नि त्यस्तो मान्छेको चरित्र हत्या गर्ने लेभलको अरू के होइन के, छानबिन गर, छानबिन गर रेडी, तर त्यो तस्कर भन्ने शब्द उहाँले त बच्चाहरूलाई बचाएको छ कि, त्यस्तो मान्छेलाई चाहिँ भन्नु हुँदैन, त्यो त पाप लाग्ने कुरा हो।
बेचिएर फर्केकी एक महिला।
त्यो उहाँको पर्सनल स्टोरी हो होइन, उहाँको पर्सनल स्टोरी म भन्दिनँ। त्यो
ठिक छ माननीय, अब अर्को कुरा, जस्तो आज यो हिंसा भन्ने शब्दले एमालेका माननीय र एमालेकै माननीय योगेश भट्टराईले उठाउनु भएको थियो, माओवादी केन्द्र र एमालेका माननीय बीचको जुवारीले गर्दा आज संसद स्थगित भयो। समग्रमा अहिले संसदभित्र प्रतिनिधि सभामा कस्तो परिस्थिति देखिन्छ भने जसलाई जुन शब्द जे खालको कुराहरू प्रयोग गर्दाखेरि पिन्च हुन्छ, जस्तो अब माओवादीलाई के भन्दाखेरि हिट हुन्छ भन्ने पनि एमाले बुझिरहेछ, त्यतातिर हानेको बढी देख्छौँ। कङ्ग्रेसले फेरि रासोपालाई त्यही ढङ्गबाट हानेको जस्तो पनि लाग्छ। अर्थात् मैले समग्रमा यो मात्र भन्न खोजेको, कङ्ग्रेस र रासोपा माओवादी एमाले जस्तो देखिएको छ।
हेर्नुहोस् हजुर,
संसदको वातावरण त्यति राम्रो देखिरहेको छैन, एकदम आरोप प्रत्यारोपमा बढी बितिरहेछ होइन, त्यति क्रिएटिभ भइरहेको छैन। यसलाई कसरी हेर्नु भएको छ यो वातावरणलाई?
म त सबै सांसदजीहरूलाई हिजो मैले सुन्ने समयमा राखेँ पनि होइन, तपाईँ हामीहरू सबै यो सदन सांसद भवनमा गएको जनप्रतिनिधिको त जनताको समस्यालाई सल्टाउनलाई हो, न कि राजनीतिक प्रतिशोध लिनलाई हो, न कि यो मान्छेलाई डाम्छु भन्नलाई त गएको होइन नि। कतिवटा मुद्दा समाधान भएको छैन, मेरो कृषि वन यो त विज्ञान विश्वविद्यालयको जाँच भएको छैन, त्यो हो नि जनताको मुद्दा होइन र? जनताको मुद्दा त्यो हो। अनि यो सांसदहरू चाहिँ नि कस्तो आनन्दले मेरो पार्टी बेस के गर्दाखेरि थपडी मार्छ भनेर मात्र बोलेर त यो त अन्याय हो। यो कस्तो भन्नाले म त सबैलाई रिक्वेस्ट गर्छु, बालिदिनुहोस् के, यो एकदम राजनीतिक प्रतिशोध साध्न थाल्यो भने बालिदिनुहोस्। यो आफ्नो बेसलाई मात्र र्याली गरेर केही काम छैन। जनताको मुद्दा अनेस्टली एकदम आफ्नो हृदयदेखि नै र कसरी समाधान गर्न मिल्छ, समाधानमुखी भएर जाउँ, एकदम सिम्पल। अनि तपाईँहरूसँग हुँदै गर्दाखेरि यो जाँच चाहिँ नि सुचारू गर्नु पर्यो। तपाईँहरू सबैले मुद्दामा राखिदिनु यो तपाईँहरूको भिडियोहरू पनि, यो मान्छेले यो भन्यो, यो मान्छेले यो भन्यो, किन यो बिग बस जस्तो गरिदिने राजनीतिलाई भिडियो नै नराखिदिनु न, के हुन्छ? अनि त जनताको मुद्दा नबोलिकन सुखै छैन नि। अहिले राजनीतिक मुद्दा त्यो पार्टीहरूले इलेक्सनको बेलामा गरोस् न, अहिले जाँच भएको छैन। अहिले अस्ति भर्खर त्यो टिचिङले के भन्यो, यो रेटको विवाद परेर शल्यक्रिया भएको छैन। यस्तो यस्तो हो नि त मुद्दा त। यो मुद्दा सल्टाउन, यस्तो मुद्दामा राय लिनु, धारणा लिनु, त्यस्तो भिडियो मात्र राखिदिनु न। यो सबैजना यो राजनीतिक कर्मीहरू बाध्य भएर त्यही कुरा बोल्छन्, त्यही कुरामा विश्लेषण गर्छ, न कि यसलाई कसरी डाम्ने त्यसलाई कसरी डाम्ने।
झै झगडा
झै झगडा नराम्रो होइन, फरक मत हुन्छ होइन। हिजो र अस्ति मैले दुईवटा विधेयकको प्रतिवेदनमा फरक मत राखेको थिएँ। एउटा सार्वजनिक प्रसारण विधेयक, यसमा तपाईँहरूले छलफल चलाइदिनु होइन। त्यो सार्वजनिक प्रसारण संस्था बनाइसकेपछि त्यो संस्था सरकारको भजन मण्डली जस्तो सरकारको के मन्त्री परिषदको प्रमुख भएर बस्ने कि के बस्ने, यो हो नि त तपाईँलाई हामीलाई चाहिने। कुनै दिन म जनता थिएँ, म यो माननीय भन्ने पदमा थिएन, कुनै दिन म यो माननीय पद छोडेर फेरि साधारण जनता हुन्छ, त्यति बेला मलाई सूचना कसले दिने त? हाम्रो करको पैसाले दिएको सूचना हामीले पाउनुपर्छ। भ्रष्टाचारको यो 70 करोडको त मैले के भन्छ रेडियो के भन्छ नेपालमा सुनेको होइन, होइन यहाँहरूको जस्तै माध्यम अथवा यो अर्को प्रिन्ट माध्यममा सुनेको नि, त्यस्तो त हक हामीमा छ नि होइन।
अनलाइनहरूबाट
हामीले हाम्रो करबाट चल्ने हो नि त त्यो संस्था, भनेपछि त्यो त स्वायत्त हुनु पर्यो। यस्तो हो त के जनताको मुद्दा यो हो, कहाँबाट भ्रष्टाचारको इन्फर्मेसन आउँछ, विसल ब्लोवर प्रोटेक्सन कहाँ छ, यो हो। त्यसकारण प्लिज मेरो तपाईँहरूलाई अनुरोध, यो मान्छेले यो भन्यो, यो मान्छेले चाहिँ बाल दिँदिनँ, जनताको मुद्दामा केन्द्रित भएर त्यो एएफयुमा जाँच हुनुपर्छ कि पर्दैन भनेर सबैलाई सोधिदिनुहोस् न एकतालि। त्यो जाँच गराउनको लागि चाहिँ के गरिरहेछन्? 1400 विद्यार्थीहरूको जाँच रोकेको छ हो। प्लिज यो यस्तो यस्तो क्वेसन सोधिदिनु न।
मैले यहाँलाई एउटा सानो रिमाइन्ड गराएँ उपसभामुखकै विषयमा। यहाँले संसदमा चाहिँ खोलौँ न त खोलौँ, उपसभामुखकै विषयमा आएपछि खोलौँ न त खोलौँ, नक्कली भुटानी शरणार्थी प्रकरण खोलौँ भन्दै त्यहाँ जुन किसिमको प्रस्तुति केही दिन अघि तपाईँले दिनुभएको थियो, अलिकति मैले स्मरण गराएँ त्यो घटनालाई।
हो होइन, यसमा म त्यति बेला एकदम आक्रोशित किन भएको भन्दाखेरि इन्दिरा राणा मगर जस्तो मान्छेलाई तस्कर भन्ने शब्द प्रयोग गर्दाखेरि त्यो जोसुकैले पनि उहाँलाई देखाएको छ, उहाँले बच्चाहरूको कसरी टेक केयर गरेको छ भनेर देखाएको छ र जुन रूपमा उहाँलाई आरोपित बनाउन खोज्यो होइन, त्यो कुराले चाहिँ म एकदमै आक्रोशित भएको। त्यस्तो गर्न पाइँदैन, त्यस्तो कहाँ गर्न पाइन्छ त्यस्तो मान्छेलाई?
असह्य नै भयो तपाईँलाई।
होइन, राजनीति यस्तो घृणित पनि बनाउनु भएन नि होइन, त्यस्तो मान्छेलाई जे पाइदियो भनिदिने, एकदम सिम्पल छ।
है।
हस्, thank you माननीय, thank you so much.
हस्, thank you.
यति बेला नेकपा एमालेका माननीय सांसद पूर्व मन्त्री भगवती चौधरी हुनुहुन्छ। माननीयजी, आज संसदभित्र जुन खालको गतिविधि भयो नि, विशेष गरी नेकपा एमालेका माननीय अनि माओवादी केन्द्रका माननीय बिचमा जुन किसिमको जुहारी चल्यो र संसद बैठक नै स्थगित गर्ने सभामुखको परिस्थिति आयो, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, संसद भनेको सार्वभौम सत्ता अथवा जनताबाट जननिर्वाचित भएर आउने जनताको कुराहरू, जनताको मार्काहरू, जनताहरूको अधिकार सुसम्पन्न गराउने कानुन बनाउने थलो हो। यहाँ चाहिँ त्यसको विषयमा जनताको आवाजहरू उठाउने थलो हो। तर यसमा चाहिँ थलो भन्दा कुनै अब पार्टी विशेष, व्यक्ति विशेषहरूको कुराहरूलाई ल्याएर जोडेर त्यहाँ चाहिँ अलिकति उठाउँदाखेरि संसदमा त्यो कुरा चर्किन्छ। अब हिंसा भन्ने शब्द हामी यहाँ सुन्नुहोस्, मान्य योगेश भट्टराईज्यूले के अरे सदनमा राखेको कुरा जनयुद्ध अथवा सशस्त्र युद्ध को बेला, माओवादी युद्धको बेला त्यो बेला हिंसा भएकै हो भन्ने कुराहरू राख्दाखेरि त्यसमा आपत्तिजनक शब्द भनेर उहाँहरूले आपत्तिजनक राख्नु भएको थियो। यो कुरा संविधानमा छँदै छैन भनेर यो कुराको प्रस्ट्याई हाम्रै मान्य के अरे प्रमुख सचेतकजीले पनि भन्नुभयो। के अरे सात बुँदे शान्ति सम्झौताकै विस्तृत बुँदामा पनि त्यो छ।
अनि त्यो घटना बुझ्यो माननीयज्यू, त माओवादी केन्द्र र एमालेकै किन द्वन्द्व पटक पटक त्यो स्थिति देखियो, जातीय दुश्मन जस्तो देखियो के?
अनि होइन, यहाँ सुन्नुहोस्, अब त्यो यो एउटा शब्दको लागि जुन चाहिँ बोलीचालीकै भाषामा हामी हिंसा भन्छौँ, महिला हिंसा, पुरुष हिंसा, बाल हिंसा, अन्य हिंसा, यो त राजनीतिक र वैचारिक शब्द जस्तै भए, तर त्यो शब्दलाई पनि यो हुँदै होइन, हटाइनुपर्छ, गरिनुपर्छ। त्यसो भए त जनयुद्ध पनि एउटा काल्पनिक पछि बनाएको शब्द हो, तर उहाँहरूले लिइरहनुहुन्छ, तर हामी त त्यसमा आपत्ति जनाउन गएको छैनौँ। बोल्दा चल्दाको बोल्दा यहाँ सुन्नु होइन, बोल्दा एमाले र होइन, माओवादी र एमालेको बिच भन्ने कुरा आएन।
त्यो त माओवादी र एमालेकै बिचमा चाहिँ किन चर्का चर्की त? काङ्ग्रेस मौन छ,
जस्तो सभामुखमाथि सभामुखले जब यो विषयमा कार्यदल कार्यव्यवस्था समितिमै उहाँहरूले बहस गरेर टुङ्गाई आफै पनि बस्नु भएको छ। हितराज के अरे उहाँ प्रमुख सचेतक माओवादीको प्रमुख सचेतक हुनुहुन्छ, उहाँहरू त कार्यव्यवस्था समितिमै हुनुहुन्छ। उहाँहरू कार्यव्यवस्था समितिले टुङ्ग्याइसकेको विषयलाई पढेर सुनाइदिनु भयो। सभामुखलाई चाहिँ कहिले पार्टीको सभामुख भन्नुहुन्छ, सभामुख निष्पक्ष सन्तुलित व्यक्ति नै हो, तर त्यसरी आरोप लगाएर उहाँले रुलिङ गर्दा पनि नचल्न दिने, अब म पनि बोल्ने, म पनि रेकर्ड गराउने, त्यसो त हुँदैन। एकजनालाई बोल्न दिइसकेपछि, एकजनाले माग गरेपछि एकजनाले चल्ने, यदि एकजनाले एकजना बाहेक उहाँहरू चाहिँ तिन चारजनाले बोल्ने भएपछि सत्तापक्षबाट पनि भन्छन् त त्यसको प्रस्ट्याइको रूपमा। त्यसकारण रुलिङ गरिसकेपछि रुलिङलाई चाहिँ मान्नुपर्छ।
अब के हुन्छ त? अबको बैठकमा के हुन्छ?
संसदको अबको बैठक
तपाईँहरू फेरि बोल्नुहुन्छ, एमालेका सांसद फेरि बोल्नुहुन्छ यो विषयमा?
त्योभन्दा अब छलफल गर्नुहुन्छ नेताहरूले, उ गर्नुहुन्छ। अब त्यो छलफलमा टुङ्गिएन भने शब्दकोशमै जाउँ न, डिक्सनेरीमै जाउँ न त, यसको शब्दकोशले शब्दको भाव अर्थ के निकाल्छ, शब्दको भाव अर्थ बोल्न हुन्छ हुँदैन भन्ने कुराहरू। त्यसकारण त्यसरी चाहिँ अब टुङ्गाउने होला। त्यसकारण सभामुखज्यूले चाहिँ उहाँ सामान्य सभामुखज्यूले 3-4 दिनको टाइम अफ गरेर, जबकि हामीलाई भनिसकेको थियो काठमाडौँ बाहिर नजाने, यति दिनसम्म संसदमा बस्नुपर्ने।
तपाईँहरूलाई त व्हिपै जारी गरेको छ नि
अब हेर्नु त अब 4-4 दिन चाहिँ भ्याकुम भयो, यत्तिकै बस्नुपर्ने भयो।
3 गतेसम्मलाई।
त्यसरी यो गलत चिज हो, यो गलत अभ्यास।
जस्तो नि माननीयज्यू, तपाईँ माननीयज्यू महिला बालबालिका मन्त्री पनि भइसक्नु भएको, तपाईँ आफै महिला पनि हो, महिलाको विषयमा तपाईँले आवाज पनि उठाइरहनु भएको छ। तर आज उपसभामुख महिला एकजना उपसभामुखप्रति नेकपा एमाले किन यति निर्दयी बन्दैछ भन्नुहोस् त?
छैन छैन
अब उपसभामुखलाई नै हटाउने जस्तो राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्ने तहमा चाहिँ एमाले काङ्ग्रेस अहिले उत्रिसके। तपाईँ एउटा महिला चाहिँ तपाईँ एमपी मात्र होइन, तपाईँ महिला बालबालिका मिनिस्टर आफै महिला हो, कस्तो लागिरहेको छ यो घटना?
होइन, यस्तो हो, कुनै पनि यो महिला, बालबालिका, दलित अथवा पछाडि परेको वर्ग समुदायको विषय होइन। उपसभामुख भनेकै यो एउटा मर्यादित सिट हो, मर्यादित ठाउँ हो। सांसद भनेको पनि मर्यादित व्यक्ति अथवा मर्यादित पद हो। अब त्यो पदमा गएर अब अमर्यादित चिजहरू चाहिँ गर्नु हुँदैन। त्यो पदले दिएको अधिकार र यहाँ सुन्नु न, पद
अनि त पुष्टि त भएको छैन नि त माननीयज्यू, आरोप त होला, पुष्टि त भएको छैन।
नै पद र उसले चाहिँ दिएको जिम्मेवारी त्यसरी चाहिँ हुँदैन। त्यो पुष्टि भन्दा पनि कसरी पुष्टि नहुने, उहाँकै लेटर हेडमा बकाइदा चाहिँ एउटा कोही के अरे व्यापारिक वर्गको, कोही एउटा कुनै के वर्गको, कुनै टिचर, तिनीहरू अन्य पेसा व्यवसाय गरिआएको व्यक्ति संसदसँग रिलेटेड, अन्यसँग रिलेटेड थियो भने त त्यसमा मान्यता के त्यसमा चाहिँ ऊ नै हुँदैन थियो। तर संसदभन्दा बाहिरको अनरिलेटेड मान्छे त्यसमा पनि ओमेन फोरममा, ओमेन फोरम भनेको CSW जानको लागि commission on the status of women भनेर जो चाहिँ महिला बालबालिका मन्त्रालय अन्तर्गत महिला बालबालिका मन्त्रालयले लिड गर्ने गरेर मन्त्रीले पनि लिड गर्ने गरी जहिले पनि जाने त्यहाँ प्रावधान छ। अनि त्यो को जानको लागि एउटा उपसभामुख जस्तो पदमा रहे, गरिमामय पदमा रहेको व्यक्तिले कि त अब त्यही मन्त्रालयले लेख्नु पर्थ्यो, उहाँले एम्बेसीलाई डाइरेक्ट लेख्न मिल्छ भिसा दिन, त्यो त एउटा जिम्मेवारी, गलत जिम्मेवारी होइन।
तर पब्लिकले भनेको एउटा अहिले पब्लिकले भनेको कुरा भनौँ, प्रश्न त धेरैलाई उठेको छ, प्रधानमन्त्रीलाई उठेको होला, केही मन्त्रीहरूलाई उठेको होला।
उहाँको
प्रश्न उठ्यो भन्दैमा पुष्टि नभइकन
त्यही बेला प्रश्न उठेकै बेला प्रश्न उठाओस् न त, प्रधानमन्त्रीलाई उठेको छ भने प्रधानमन्त्रीलाई उठाउनुहोस्, अन्यलाई पनि उठाउनुहुन्छ भने अन्यलाई गलत छ भने गलत हुँदाखेरि दिन्छ नि।
के राजीनामा दिनुहुन्छ त प्रधानमन्त्रीज्यूले प्रश्न उठेपछि? अनि प्रश्न त उठ्यो नि त,
अब तपाईँको गोकुल बास्कोटा मान्यजीले हिजै भनिसक्नुभयो, मेरो विषयमा प्रश्न उठ्दा दिएको थियो राजीनामा भनेर भनिसक्नु भएको छ त।
भनेपछि अब उपसभामुखलाई हटाउनेमै अन्तिम निर्णय तपाईँहरूको त्यही छ।
अब त्यो कुरा चाहिँ अब मैले अहिले केही भन्न सक्दिनँ, उहाँले चाहिँ जवाब चाहिँ दिनु पर्थ्यो, दिनुपर्छ, अझै पनि टाइम छ स्टिल, किन महाअभियोग लगाउने जवाब।
हस् हस्, thank you माननीयजी। हस्, यति बेला माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटा हुनुहुन्छ।
धन्यवाद।
माननीयज्यू, आज जुन किसिमको परिस्थिति संसदभित्र देखियो, तपाईँले त बोल्न पनि पाउनु भएन, माइक अफ थियो। आजको समग्र घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यही त म नि त्यही भनिराखेको छु। अब लोकतन्त्रमा त आफ्नो विचारलाई स्पष्ट रूपमा राख्न पाइन्छ। विचारमा असंसदीय र अमर्यादित ढङ्गले संविधान विपरीत बोल्यो भने मात्रै रुलिङ गर्ने, रोक्ने, माइक नदिने त्यो कुरा हो। किनभने मतलब प्रतिनिधि सभा भनेकै बहस पैरवी गर्ने थलो हो। त्यसकारण बोल्न पाऊँ भनेको मैले त धेरैचोटि माइक मागेँ, अब सभामुखको माइकमा रुलिङ भएन। तर फेरि अब आज जसरी प्रस्तुत हुनुभयो, एउटा त सामान्य सभामुखले परिपक्वता प्रस्तुत गर्नु भएन भन्ने मेरो दलिल छ।
ए, भूमिकामा सभामुखको आशंका छ?
उहाँले त पक्षधरता लिनुभयो नि, किनभने संविधानभन्दा माथि त हामी कोही पनि छैनौँ। संविधानले संविधानमै लेखेको कुरा सशस्त्र सङ्घर्ष छ। संविधानको चाहिँ पुनर्व्याख्यामा जाँदाखेरि, व्याख्यात्मक टिप्पणीमा जाँदाखेरि चाहिँ माओवादी जनयुद्ध भनेर उल्लेख गरिएको छ। त्यसैले वर्षौँ लगाएर बहसको निरूपण भइसकेको विषयलाई खास गरिकन नेकपा एमाले जसरी संसदभित्र उचालिराखेको छ, मलाई चाहिँ व्यक्तिगत रूपमा एउटा के आशंका पैदा भएको छ भने टिआरसी नटुङ्ग्याउने कुरा केपी ओली र नेकपा एमालेकै कारण अड्किएको थियो। अहिले उहाँहरू चौतर्फी राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब प्रभावमा परिसकेपछि बाध्य भएर टिआरसी टुङ्ग्याउन पुग्नु भएको छ। यो टिआरसीलाई अक्षरशः हुबहु लागू नगर्नतिरका निमित्त हिजोमै हरकत गतिविधि गरिराख्नु भएको छ कि भनेर आशंका गर्ने आजको घटनाक्रमसम्म आइपुग्दाखेरि पर्याप्त वातावरण बन्यो भन्ने मेरो बुझाइ छ।
अबको बैठकमा तपाईँहरूको भूमिका कस्तो रहन्छ?
अब यो चाहिँ उहाँहरूले सच्याउने दिशातिर जानुभयो, यो विषय टुङ्गिहाल्यो।
होइन, रेकर्डबाट नहटाउने भनिसक्नुभयो सभामुखले।
त्यसैले अब होइन, कहिलेकाहीँ त सभामुखले गरेका कुराहरू, उहाँ त राजा होइन नि, भगवान् होइन नि, यो त लोकतन्त्र हो, ह्युमन एरर हुन्छ। कहिलेकाहीँ अब राजनीतिमा चाहिँ आफूले मात्रै सोचेका जस्ता कुराहरू पनि हुँदैन। सायद उहाँहरूलाई लागेको थियो होला 2/3 नजिक भएको चाहिँ सत्ता पक्षका तर्फबाट चाहिँ साथ समर्थन हुनु बित्तिकै अगाडि गइहाल्छ भनेर, त्यसैले यो तहमा हामी सङ्घर्ष गर्दैनौँ कि भन्ने जस्तो पनि उहाँहरूलाई बुझाइ थियो होला। त्यसैले यसलाई हामी प्रमुख मुद्दाका रूपमा संसदभित्र, संसद बाहिर जताकतै एउटा सङ्घर्षको मुद्दा बनाउँछौँ। यसले ठिकै गर्छ। म तपाईँ र तपाईँको मतलब मिडिया मार्फत के अपिल गर्न चाहन्छु भने जनयुद्ध सकिसके पछाडि जन्मिएको नयाँ पुस्ताको ठुलो हिस्सा छ। अब यसले जनयुद्ध के थियो भनेर निष्पक्ष र स्वतन्त्रपूर्वक नयाँ पुस्ताले अध्ययन गर्नका निमित्त एउटा ढोका खुल्ला गरेको छ, वातावरण सिर्जना गरेको छ। म आम रूपमा जनयुद्धलाई, जनयुद्धको पीडा, जनयुद्धको वेदना, जनयुद्धको मर्म, जनयुद्धको त्याग बलिदानका बारेमा बिहोर्न भोग्न नपाउनुभएका तपाईँ युवा युवतीहरूलाई एकपटक जनयुद्ध के हो, सशस्त्र सङ्घर्ष के भएको थियो, यी तमाम उपलब्धिहरू के जगमा भएको थियो भनेर निष्पक्ष स्वतन्त्र रूपमा अध्ययन गर्नुहोस्। संसदभित्र हामी बहस गर्छौँ, बाहिरै पनि तपाईँहरूसँग संवाद गरौँला।
जस्तो नि विशेष गरी अहिले एमालेसँग नै माओवादी केन्द्र अथवा एमालेको र माओवादी केन्द्र बिचमा जुन किसिमको टकराव देखिएको छ, कङ्ग्रेस त लगभग यो विषयमा मौन मौन जस्तो पनि देखिन्छ, किन एमालेसँग नै तपाईँहरूको यस्तो परिरहेछ अहिले?
होइन, अब त्यो त तपाईँले मलाई कुट्न आएपछि त मैले तपाईँलाई प्रतिवाद गर्नु पर्यो, अर्को क्यामेराम्यान भाइसँग गएर प्रतिवाद गरेर त भएन। भन्दा जसले चाहिँ अब हमला गर्छ त्यसका प्रति हमला गर्ने हो।
त्यो एमाले किन हमला गरिरहेछ त यहाँहरूमाथि?
हामी यही बुझिराखेका छैनौँ। उहाँहरूलाई सायद के लागेको छ भने मतलब माओवादी त एउटा विचार हो, माओवादी एउटा आन्दोलन हो, यो विचार आन्दोलनलाई निस्तानाभूत नगरिकन चाहिँ हाम्रो भविष्य छैन भन्नेतिर बढी भयभीत, आशंकित, तरङ्गित हुनुहुन्छ कि उहाँहरू। तपाईँ यो सरकार ढलिसके पछाडि माओवादीको भागदौड सुरु हुन्छ भनेर चाहिँ उहाँहरूको मनोगत प्रकारको विश्लेषण थियो कि जस्तो लाग्छ। तपाईँ हेर्नुभयो भने सरकारबाट निस्किएपछि माओवादी सिंह जस्तो गर्जिएको छ, देशभरि कमरेड प्रचण्ड चाहिँ दौडा गरिराख्नु भएको छ। जताकतै जनतामा, सामाजिक सञ्जालमा सबतिर हेर्नुभयो भने माओवादीका प्रति सहानुभूति र आशा बढेर गएको छ। किनभने यो सरकार बिचौलाहरूले बनाइदिएको हो, बिचौलियाहरूले भदौ असोजसम्मको म्याद दिएका छन्। भदौ त लागि नै यहाँ आधा उधी गइ नै सक्यो भन्दा असोज कार्तिकसम्ममा बिचौलियाहरूले दिएको टास्क पुरा गरेन भने फेरि बिचौलियाहरूले चाहिँ यो सरकारलाई दबाब दिनेवाला छ। त्यसैले माओवादी निक्लिएपछि यसको लोकप्रियता र आशा बढेर गएको छ। सरकार दिन प्रतिदिन चाहिँ बदनाम हुँदै गएको छ। यसरी हेर्दा माओवादीप्रतिको लोकप्रियतासँग सरकार डराएको छ। म फेरि पनि भन्न चाहन्छु, सरकार आफ्ना एउटा गल्ती लुकाउन लागि चारवटा गल्ती गर्दैछ। कृपया सरकार र सत्तापक्ष यो गल्तीबाट जोगिएर अगाडि जाओस्।
अब उपसभामुखको प्रसङ्ग जोड्न चाहेँ मैले। उपसभामुखलाई अहिले जसरी कङ्ग्रेस र एमालेको इन्ट्रेस्ट देखिन्छ, विशेष गरी नेकपा एमाले र प्रधानमन्त्री केपी ओलीकै न्युजमा त्यही आइसकेको छ। उपसभामुखले आचरण विपरीत काम गरेकै कारणले कङ्ग्रेस एमाले यो खालको एक्सन लिँदैछन् कि संवैधानिक परिषदमा चाहिँ बहुमत पुर्याएर विभिन्न संवैधानिक निकायमा आफूले चाहेका व्यक्तिलाई नियुक्ति गर्नको लागि?
आज 5:30 बजे संवैधानिक परिषदको बैठक डाक्नु भएको छ। अहिले मौजुदा संवैधानिक परिषदको काम कर्तव्य अधिकारमा बहुमत सदस्यहरूको निर्णयबाट भन्ने व्यवस्था छ। अब त्यसबाट उहाँहरू आत्तिएर आफू खुसी मनोमानी निर्णय गर्नका निमित्त चाहिँ बिचरा उपसभामुखका माथि टार्गेट गर्नुभएको छ। सभामुखका तर्फ उपसभामुखका तर्फबाट केही कमजोरी त्रुटि भएका होलान्, तर अहिले अपदस्थै गर्नुपर्ने, गलहत्यार निकाल्न पर्ने तहको उहाँको कमजोरी र अपराध छैन।
होइन, प्रश्न उठ्यो भन्नुभयो नि त हिजो गोकुल बास्कोटा एमालेका माननीयले।
होइन, प्रश्न त गिरिबन्धु टी स्टेटमा बहालवाला सामान्य सभा प्रधानमन्त्रीको उठेको होइन, कुन मन्त्रीको के प्रश्न उठेको छैन। प्रश्न उठ्न बाँकी एक दुईजना केही मन्त्री बाहेक, केही मन्त्रीहरू त हुनुहुन्छ, फेरि जम्मैलाई सोलो डोलो हान्नु हुँदैन। केही मन्त्री बाहेक अधिकांश मन्त्रीहरूका बारेमा प्रश्न उठेको छैन।
त्यसमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, प्रश्नलाई नै आधार मान्ने हो भने अहिले जुन तर्क पेश गरिँदैछ,
होइन, प्रश्न त हामीले उठाएका छैनौँ। गिरिबन्धु टी स्टेट हामीले मात्र होइन, हिजो काङ्ग्रेसले उठाएको हो। काङ्ग्रेस चाहिँ प्रतिपक्षमा हुने बेला केपी कमरेडका बारेमा हामीले प्रश्न के उठाएका छौँ भने रातको 12 बजे बिचौलियाहरूको घरमा बसेर बिचौलियाहरूले स्वार्थमा गठजोड गरेर बनाइदिएको गठबन्धन र सरकार हो। त्यसकारण यसले जनताको होइन बिचौलियाहरूको चाहिँ सेवा गर्छ, यो भ्रष्ट दलालहरूको सरकार हो भनेका छौँ भने त्योभन्दा गम्भीर आरोप के हुन्छ? त्यो आरोपको अहिलेसम्म उभिएर प्रधानमन्त्रीले मतलब संसदको रोस्टमबाट जवाफ दिने हिम्मत गर्नुभएको छ, न सार्वजनिक रूपमा एक शब्द बोल्न आँट छ उहाँहरूको भन्दा यसको चाहिँ उत्तर दिनु पर्दैन। पहिला दलालहरूले, बिचौलियाहरूले, राष्ट्रघातीहरूले रातको 12 बजे अपवित्र तरिकाबाट एउटा कुनै बिचौलियाका घरमा बसेर बनेको चाहिँ सरकार, यत्रो प्रश्न उठेको छ, पहिला त्यहीँबाट निरूपण हुनु पर्दैन?
भने प्रधानमन्त्रीले नैतिकताको आधारमा सुरुमा राजीनामा गर्नु पर्यो।
मैले भने यो सरकार जुन मतलब जगमा बनेको छ त्यहाँबाट नै यी प्रश्नहरू जसरी हामीले उठाएका छौँ त्यो प्रश्नको उत्तर समेत दिने कोसिस गर्नुभएको छैन नि प्रधानमन्त्रीले। यसरी हेर्दा यो त सबै आवरणमा देखाउने कुरा हो। उहाँहरूको ध्यान राष्ट्रका समस्याहरू हल गर्ने, जनताको आवेग, आक्रोश, निराशाहरूको सम्बोधन गर्ने, सुशासन कायम गरेर अगाडि जानेतिर छैन कि हाम्रो पार्टीका दलका प्रमुख प्रतिपक्षी दलका नेताले भने जस्तै दलालहरूले बनाइदिएको हुनाले दलालहरूको सेवा कसरी गर्ने भन्नेमा उहाँ केन्द्रित हुनुहुन्छ। दलालहरूको सेवा गर्न संवैधानिक परिषदबाट बहुमतले निर्णय गर्नका निमित्त सभामुखलाई फायर खोल्या हो।
अब सभामुखको लागि फायरै खोल्यो भने कङ्ग्रेस एमाले त माओवादीले के गर्नुहुन्छ? तपाईँहरू वेल घेर्न जानुहुन्छ?
हामी संसदीय मर्यादाभित्र बसेर त्यसको प्रतिवाद गर्छौँ। संसदभित्र चाहिँ उहाँहरूले सङ्ख्याका बलमा दुई तिहाई धम्मका आधारमा चाहिँ जबरजस्ती गर्न थाल्नुभयो भने छलफल गरेर जनताका बिचमा जाने हुन सक्दछ, त्यो हामी छलफल गर्दै गरौँला, हेर्दै जाउँ।
यहाँभित्र वेल घेर्नुहुन्छ?
यहाँ उहाँहरू कस्तो परिस्थिति ल्याउनुहुन्छ त्यो त त्यहाँ कथाले मागेपछि होला नि।
हस्, thank you माननीय।
धन्यवाद।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा हुनुहुन्छ। माननीयज्यू, अहिले जसरी विशेष गरी नेकपा एमाले र त्यसमा साथ दिइरहेको अवस्थामा कङ्ग्रेस उपसभामुखज्यूले आचरण विपरीत कार्य गर्नुभयो भनेर उहाँलाई चाहिँ मार्ग प्रशस्त गर्न राजीनामा दिने र उहाँले राजीनामा गर्नु भएन र मार्ग प्रशस्त गर्नु भएन भने चाहिँ उहाँलाई अब कानुनी प्रक्रिया अनुसार चाहिँ संसदबाट हटाउने, अपदस्थ गर्ने भन्ने कुरा आएको छ। उपसभामुखज्यूले आचरण विपरीत कार्य गरेको हो कि संवैधानिक परिषदमा चाहिँ बहुमत पुर्याउनको लागि यो खालको गृह कार्य भइरहेको छ, यहाँहरूले कसरी बुझ्नु भएको छ?
आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बसेका थियौँ बिहान सिंहदरबारमा। संसदीय दलको कार्यालयमा बस्दै गर्दाखेरि हामीले यो बारेमा छलफल गरेका थियौँ। हाम्रो पनि केही प्रश्नहरू छ, जस्तै यदि गल्ती कमजोरी भएको थियो भने 19 महिना पहिला यो कुरा किन उठाइएन भन्ने पहिलो प्रश्न हो कि 19 महिना पहिला यो गल्ती होइन, आज आएर समीकरणको हिसाब मिलाउनलाई आज चाहिँ गल्ती ठहरियो भन्ने त हुँदैन, होइन? गलत त गलत हो। हदम्यादको कुरा जसरी उहाँहरूले गर्दै हुनुहुन्थ्यो त्यस्तै हो नि त यो पनि कुरा। हदम्यादमा चाहिँ अब भनौँ न अहिले आएर राजनीतिक समीकरणको अवस्थामा यो कुरा अलि सान्दर्भिक हुन आयो र सहयोगी हुन आयो, त्यो बेलामा चाहिँ यो कुरा उठाउँ अब चाहिँ हामीलाई यो देशको शिर निहुर्याउने काम भयो भनेर नेपाली काङ्ग्रेसको एकजनाले बोल्नु भएछ। अनि 19 महिना पहिला चाहिँ शिर कहाँ गएको थियो भन्ने हाम्रो होइन त्यो कुरा। सो त्यसैले कमजोरी हुँदै नभएको भनेर भन्दैनौँ है हामी, फेरि कमजोरी भएको हो, उहाँको अनुभव अज्ञानताको कतै न कतै कारणले गर्दाखेरि कमजोरी भएको हो, जुनको स्वीकारोक्ति मलाई अज्ञानतावश यस्तो हुन गयो, भुल भयो भनेर उहाँले आफ्नै विज्ञप्ति पनि निकालिसक्नुभयो। त्यो विज्ञप्ति लगत्तै अर्को दिन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले पनि विज्ञप्ति निकालिसक्यौँ कि आवश्यक परे छानबिन गर्नुहोस् र छानबिनमा हामी हाम्रो दलको तर्फबाट जानुभएको प्रतिनिधि, अहिले उहाँ पार्टीको सदस्य होइन नि, होइन, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन, त्यसैले हामीले छानबिनको अख्तियारी राख्दैनौँ, अहिले हाम्रो दायराभन्दा बाहिर हुनुहुन्छ उहाँहरू, तर हामीले कतै सहयोग पुर्याउन सक्छौँ भने हामी सहयोग पुर्याउँछौँ भनेर चाहिँ हामीले आजभन्दा 3 महिना 2 महिना अगाडि विज्ञप्ति, लिखित प्रकाशित विज्ञप्तिद्वारा नै त्यो भनिसक्यौँ। त्यसैले गर्दा हामीले कतै केही गलत भएको छैन, सबै कुरा ठिक हो, यसलाई आँखा चिप्लिनुपर्छ भन्ने यस्तो होइन। दुईवटा मात्र प्रश्न हो, यसको छानबिनको प्रक्रिया हुन्छ, स्पष्टीकरण दिने पनि पद्धति हुन्छ, त्यो अवसर हुन्छ र त्यस पश्चात अदालतको बाटोसम्म पनि छ। यो तीनवटा कुरा छ, त्यो स्मरण गराउन चाहन्छौँ। र अर्को कुरा त्यही हो कि 19 महिना पहिला त्यो शिर किन निहुरिएन र आज आएर किन निहुरियो भन्ने हो। र राजनीतिक रूपमा त हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ नि कि संवैधानिक परिषदको बहुमतको खेल हो, नेपाली काङ्ग्रेसको उपस्थिति छैन त्यहाँ, त्यसैले उपस्थितिको लागि यो खेल हो। र अन्त्यमा मेरो तर्फबाट नेपाली काङ्ग्रेसले केही वर्ष अगाडि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि पनि आफ्नो राजनीतिक उद्देश्यको कारणले गर्दाखेरि महाभियोगको एउटा चलखेल गर्नुभएको थियो, जुन राजनीतिक रूपमा उहाँहरूलाई धेरै महँगो परेको थियो त्यो। त्यसपछि हामी कानुनी शासन मान्छौँ, त्यो चारवटा तारामध्ये एउटा तारा हामी मान्छौँ भनेर उहाँहरूले त्यो स्थापित गराउनलाई र विश्वास दिलाउनको लागि केही वर्ष लागेको थियो उहाँहरूलाई। त्यसैले गर्दाखेरि फेरि त्यो भुल नगर्नुहोस् है भनेर म मेरो पूर्व पार्टीलाई सुझाव पनि दिन चाहन्छु।
जस्तो नि अब माननीयज्यू, अब मानौँ भोलि कङ्ग्रेस एमाले आफ्नो अहिले जुन कुरा आएको छ यसलाई निर्णय गरेर औपचारिक रूपमा संसदमा अगाडि बढे भने तपाईँहरू त प्रतिपक्षी दल हो, तपाईँहरूको भूमिका के रहन्छ संसद?
अहिले हेर्नुहोस्, त्यो बेला के गर्नुहुन्छ उहाँहरूले भन्ने कुरा बाँकी नै छ नि त, होइन?
लगभग त आइसक्यो नि कुराहरू त,
काङ्ग्रेस आफै पनि विभाजित छ यो कुरामा, एमाले पनि निर्धक्क छैन यो कुरामा। त्यसैले गर्दाखेरि उहाँहरूले त्यो समय लिइरहनु भएको छ, पटक पटक समय लिइरहनु भएको छ। त्यसैले गर्दा हिजो आएर केहीले बोल्नुभयो, आज कसैले लेखेर पठाइदिएको सचिवालयको केही पत्रहरू केही साथीले पढ्नुभयो सदनमा नेपाली काङ्ग्रेसको तर्फबाट पनि, त्यति सहज कहाँ छ र? राजनीति त्यति सहज हुन्छ कि कसैले कसैको सचिवालयमा पठाइदिएको पत्र मैले आएर सदनमा पढिदिएँ र ल सबै चिज भयो भनेर त कहाँ हुन्छ, होइन? हामीले पनि यो 18-20 महिनामा त देखेको छौँ नि, सदन बाहिरबाट देखिएको जस्तो हुँदैन नि भित्र। त्यसरी पनि राजनीति सरल रूपमा बुझिएको जस्तो वा समाचारमा लेखेको जस्तो कहाँ हुन्छ र? त्यसैले गर्दा त्यति सरल छैन त्यो कुरा। तर पनि उहाँहरूले कुनै कदम लिइहाल्नुभयो भने त्यसको प्रतिकार गर्नको लागि हामी आन्तरिक तयारीमा लागिसकेका छौँ र हामी प्रतिकार त गर्छौँ।
जुटिसक्नु सरसल्लाह सुरु भइसक्यो।
त्यो त हाम्रो पार्टीबाट जानुभएको एउटा प्रतिनिधि हो, हाम्रो चेलीबेटी हुन्, हाम्रै समाजको लागि त्यति then त्याग सङ्घर्ष गरेको एउटा बेचिएको चेली त्यो ठाउँमा पुगेको हो, जसलाई हामीले अनुरोध गरेर राजनीतिमा आउन अनुरोध गऱ्यौँ अनि आउनुभयो, हामीले सहयोग गरेर त्यहाँ पुर्यायौँ। भनेपछि हाम्रो सरोकार, हाम्रो संयन्त्र, हाम्रो सबै चिज त्यसमा छलफल र हाम्रो छलफल पश्चातको प्रतिकार त्यो सबै त भइहाल्छ, त्यो स्वाभाविक कुरा हो।
जस्तो यो संसदमा गर्नुपर्ने धेरै कुरा छ। यद्यपि तपाईँले एकछिन अगाडि अनौपचारिक रूपमा कुरा हुँदाखेरि म त्यहाँ थिइनँ भन्नुभयो, नहुँदा पनि थाहा त हुन्छ कुरोहरू त। कस्तो भइरहेको छ भने एमाले पनि माओवादीको जुन ठाउँमा हिर्काउँदा दुख्छ त्यहीँ हिर्काइरहेको छ बारम्बार, अनि माओवादी पनि एउटा शब्दमा उत्तेजित भइरहन्छ। तर कुरो के छ भने हामीले गर्नुपर्ने धेरै छ, पुग्नुपर्ने धेरै पर छ, होइन? अब संसद अवरोध ससाना कुराले हुन्छ। यो चाहिँ यो सबै देख्दा चाहिँ, यो रमिता देख्दा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
यो पक्कै पनि राम्रो त लाग्दैन हामीलाई। यसो अहिले हेर्नुहोस् न, नेपाली काङ्ग्रेसको मेन बिजनेस के भएको छ भने नेपाली काङ्ग्रेस र काङ्ग्रेसीहरूको मेन बिजनेस चाहिँ रासोपाको खेदो खन्ने, रासोपाको नेताहरूले के बोलिरहेछ, के भनिरहेछ त्यसको व्याख्या टिप्पणी हैन, खिसी टिउरी, सामाजिक सञ्जालमा कमेन्ट्स, त्यो सबै चिज गर्ने। यतातिर एमालेका साथीहरूको हेर्नुभयो भने माओवादी लक्षित धेरै छ। त्यो हेर्दै गर्दाखेरि गठबन्धन के यो दुईटा तेस्रो र चौथो दललाई खिसी टिउरी गर्नलाई, कमेन्ट गर्नको लागि पहिलो र दोस्रो दल मिलेको हो र? होइन नि। उहाँहरूले त संविधानको कुरा गर्नुभयो, उहाँहरूले स्थिरताको कुरा गर्नुभयो, उहाँहरूले समृद्धिको कुरा गर्नुभयो, उहाँहरूले एउटा विकासको कुरा गर्नुभयो, उहाँहरूले जनतालाई कन्फिडेन्स दिने कुरा गर्नुभयो। त्यो सात बुँदेमा पनि त्यही झल्काउनु भयो र त्यो झल्काएर गठबन्धन पहिलो र दोस्रो दल मिल्ने, अनि मिलेर तेस्रो र चौथोलाई खेदो खन्ने, लखेट्ने, होच्याउने, हेप्ने, स्थान कम दिने, कर्नर च्याप्ने, यो राम्रो हुँदैन, यो राम्रो अभ्यास पनि होइन, होइन। त्यसैले गर्दाखेरि यसको मूल्य कसले चुकाउँछ? यसको मूल्य कसै न कसैले त चुकाउनुपर्छ। त्यो चुकाउने मूल्य के हो भने भविष्यले चुकाउँछ, जनताले चुकाउँछ, जनताको सपनाले चुकाउँछ। यो एक किसिमको राजनीतिक व्यवस्थाप्रतिको जुन संविधानप्रतिको आस्था छ मान्छेको, त्यो आस्थाले चुकाउँछ। त्यसपछि हेरौँ न, आजभन्दा 9 वर्ष अगाडि संविधान बनाउँदै गर्दाखेरि, घोषणा गर्दै गर्दाखेरिको जुन नायक हुनुहुन्थ्यो त्यो बेलाको, होइन, सुभाष चन्द्र नेमाङको आज पहिलो स्मृति दिवस, उहाँलाई होइन, उहाँलाई सम्झिँदै गर्दाखेरि के उहाँको नेतृत्वमा बनेको, त्यो उहाँको अध्यक्षतामा रहेको सभाले बनाएको संविधान आजको परिकल्पना थियो र?
त्यही दिन यो लफडा भयो, आजै यस्तो भयो।
त्यहाँ थिएन नि। एउटा समावेशिताको आधारमा एकजना बेचिएको चेली त्यो स्थानमा पुग्दै गर्दाखेरि उहाँको दलले हेर्न सकिरहेको छैन, त्यो थियो र उहाँको परिकल्पना थिएन होला नि पक्कै। त्यसैले गर्दाखेरि यसको हेर्नुहोस्, हामीलाई नेपाली कङ्ग्रेसको केही साथीहरूले केही कमेन्ट गर्नुहुन्छ, मेन्सन गर्नुहुन्छ, खिसी टिउरी गर्नुहुन्छ भनेर यो हामी रत्तीभर पनि आत्तिँदैनौँ त्यो कुरामा। हामीलाई दया लाग्छ त्यो पात्रहरू देखेर कि उसको दल स्थापना हुँदै गर्दाखेरि हिंसा शब्दको कुरामा पनि त्यही कुरा हो, त्यहाँ अड्किनु पर्ने आवश्यक छ र होइन।
यो हिंसा शब्दको कुरो
अस्ति त सभामुखज्यूले आफै वचन दिनुभएको नि यो हटाइनेछ भनेर, आज आएर किन उहाँ पछि हट्नुभयो त? यो त उहाँमा प्रश्न उठ्छ नि अब, होइन। तपाईँले त्यो बेलाको माहौलमा चाहिँ हटाइनेछ भन्नुभयो, आज कताबाट तपाईँलाई दबाब आयो र अब हटाउनु पर्दैन भन्दै हुनुहुन्छ भन्ने हो?
प्रश्न फेरि रुलिङ नमान्ने भन्ने पनि छ,
होइन, एउटा राजनीतिक संस्कार सभामुख, हेर्नुहोस्, अस्तित्वको परिभाषा भन्छ नि, होइन। सभामुख त्यो बेला मात्र सभामुख रहन्छ जब सभामा सदस्य रहन्छ, होइन। त्यसैले गर्दाखेरि सदस्यहरूले सभामुखको अस्तित्व स्वीकारिरहेको छ भने सभामुखले पनि सदस्यको अस्तित्व स्वीकार्नै पर्छ, होइन। सदस्य बिनाको सभाको प्रमुख कोही पनि हुँदैन। त्यसैले गर्दा सभामुख, सभाको प्रमुखले त्यो सदस्यहरूलाई दिएको वचनको औचित्य पनि उहाँले कायम राख्नुपर्छ।
रेसिप्रोकल।
हजुर, धन्यवाद।
हस्, thank you, thank you madam.
संविधानले सबैको भूमिका प्रष्ट पारेको छ, त्यो अनुसार हामी चल्नुपर्छ र हुने त्यही हो।
जस्तो माने जो उपसभामुखको विषय जोड्न चाहे, तपाईँ प्रमुख सचेतक पार्टीको तर्फबाट तपाईँहरूकै पार्टीले चाहिँ उपसभामुख पाएको थियो, इन्दिरा राणा मगर हुनुहुन्छ, के छ उहाँमाथि जुन हिसाबले उहाँलाई निकाल्न खोजिँदैछ भन्ने सञ्चार माध्यममा आइसकेको छ, संसदमा उठेको छ, किन यस्तो हुँदैछ?
यसैमा त थपिहालेँ, यो सत्तारूढ दलको ठुलो घटक, ठुलो पार्टी, संसदको ठुलो पार्टी पनि कङ्ग्रेसले पनि आज पदाधिकारी बैठक बसेर चाहिँ उपसभामुखको राजीनामा बाटो मार्ग प्रशस्त गर्नुपर्छ भन्यो। मार्ग प्रशस्त नगरे दलको बैठक बसेर हामी छुट्टै निर्णय लिन्छौँ पनि भन्ने भनेको छ। यसमा के छ त?
मैले हिजो सदनमा यो विषयमा स्पष्टताका सँग राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा राखिसकेको छु। अब यहाँहरूलाई आज पनि म भन्छु, जुन बाटोमा नेपाली काङ्ग्रेस र नेकपा एमाले हिँड्न खोजेको छ त्यो अलोकतान्त्रिक षड्यन्त्रपूर्ण बाटो हो। त्यो बाटोमा नजाओस् हाम्रो कामना। नेपालको राजनीतिक रूपान्तरणको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले ठुलो भूमिका खेलेका छन्। यो देशलाई लोकतान्त्रिकरण गर्न उहाँहरूको भूमिका छ। तर आज आएर त्यो उल्टो बाटोमा उहाँहरू हिँड्नुभयो भने त्यसले प्रकारान्तरले कसैलाई पनि राम्रो गर्दैन। त्यस्तोतिर नलाग्नु हुन म उहाँहरूलाई अनुरोध गर्दछु।